हेलो एभ्रिवान, सम्पूर्णमा नमस्कार, सेवारो। Welcome to my YouTube channel. तपाईँहरूलाई स्वागत छ सोनी लिम्बू युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै छु। अनि आजको मेरो भिडियो चाहिँ मैले बिहानदेखि स्टार्ट गरिरहेको छु। अहिले चाहिँ ठ्याक्कै कति बजी भयो भन्नुहुन्छ भने 8 बजी भइरहेको छ। अब म के गर्छु भने ब्रस ल्याएको छु साथमा, म ब्रस गर्नेवाला छु। अनि ब्रस गरिसकेपछि हात खुट्टा धोइसकेपछि म मिटिङमा जानुपर्ने छ। ढिलो भइसक्यो, आज 9 बजीको मिटिङ छ। अनि म चाहिँ अब रेडी हुँदैछु साथीहरू। अब मैले अघि चारो सारो पकाइसकेँ, बिहानको काम। अब ब्रस स्रसहरू गरेर जानुपर्ने हुन्छ नि त, ढिलो छिटो। गाउँघरमा यति बिजी भइन्छ नि साथीहरू, कसम भनेको नि, कहिलेकाहीँ त गालासम्म धुन टाइम पाइँदैन क्या। हातको हालत यस्तो छ है, नङ्ग्राभरि कालै कालो, कसै कस। के गर्नु र, जति धेरै सफा हुन्छु, चिटिक्क परेर बस्छु भन्दा पनि हुँदैन क्या, गाउँघरमा त सम्भवै हुँदैन क्या त्यस्तो। चारो पाक्दैछ यता। मेरो अहिले बिहानको काम यो चारो पकाए। यस्तो दामी घाम लागिरहेछ नि आजको दिनमा त, मौसम यस्तो खुला भइरहेको छ, घाम दामी लागिरहेछ। अब म चाहिँ रेडी भएर हिँड्नुपर्ने हुन्छ साथीहरू। म चाहिँ रेडी भएर हिँडिसकेँ। अहिले चाहिँ हाम्रो समूहमा ढिलो भइसक्यो नि त, 9 बजी भइसक्यो। जरिमाना तिराउँछ अरे क्या, 9 बजीको, ठ्याक्कै 9 बजीको छ नि त। अनि ठ्याक्कै मेरो यहीँ 9 बजी भइदियो क्या, आज ढिलो भयो क्या। अब जरिमाना तिर्नुपर्ने हुन्छ। हाम्रो समूहको ड्रेस यस्तो छ, कस्तो लाउनु झ्याउ क्या। मलाई फेरि त्यसमा त साडी लाउनु आउँदैन नि त, म खासै समूहमा पनि जाँदिनँ, कहिले काहीँ जान्छु। अनि आज चाहिँ ढल्काएर हिँडेको, ढिलो भइसक्यो साथीहरू। मर्यो हो, मर्यो हो, हो। बिचरा कति लुती भएको छ नि यो त, कति लुती भएको छ नि भाइ। आजको मौसम चाहिँ कस्तो राम्रो भइरहेको छ क्या, साँच्चीकै दसैँ आएको जस्तो भइरहेको छ। अस्ति 2-3 दिन भएको थियो क्या, कस्तो तुवालो लागेको, पानी परेको। अहिले चाहिँ यस्तो दामी खुलिरहेको छ। हाम्रो गाउँदेखि पारी पारी देखिने गाउँठाउँहरू हेर्नु न, कस्तो राम्रो देखिँदैछ। कस्तो राम्रो देखेको छ है मेरा गाउँठाउँहरू। हेर्न सक्नुहुनेछ हजुरहरूले, कस्तो राम्रो देखिरहेको छ। माथि चाहिँ पुरा बादल लागिरहेको छ, हल्का घाम पनि लागिरहेको छ, मौसम खुल्ला भइरहेछ। सुँगुरले चाहिँ चारो खाएर मजाले सुतेछ हौ, ठस्स ठस्स परेर पकाएर। अब चाहिँ साथीहरू म जङ्गल गएको बाख्रा चराउनलाई। मेरा खसेउटाहरू यहाँ छन् हौ, कामै नदिने खसेउटाहरू, भुँडी चेप्टी गएकोहरू। आऊ छिटो आऊ ल, जाम जाम।
आउनुहोस् आउनुहोस्, छिटो आउनुहोस्। ओइ मुन्यु मुन्यु मुन्यु, कति राम्रो छ नि यो मुन्यु। कता ल बुबु खा छिटो, अब चराउनु लानु आँटेको तेरो मामुलाई। कति राम्रो छ, उसको मामु जस्तै छ उसको मामु। अब हामी जङ्गल जान्छौँ, तँलाई त एकछिनमा खोल्नुपर्छ त, फेरि खतरा छस् कि त, तँलाई त सकिँदैन नि फेरि होइन, तँलाई त सकिँदैन नि। कस्तो साह्रो गाह्रो भयो। आइज यता, आइज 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 आइज। ओइ के हेर्दैछ चाहिँ त्यहाँ? टुङ टाङ टुङ टुङ टाङ, हिँड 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 हिँड। कति राम्रो पाठा कुद्दैछ। फेरि यहाँ छ एक स्टेप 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 खोल्नुपर्छ क्या बाख्राहरू पनि यार। ल आऊ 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 आऊ, तिमीहरू सबै जाने, सबै जाने हो र? कालो कालो आइज। यसलाई त जहिले फुलमै छ क्या, यसको चाहिँ मन तन धनै। आज यस्तो खतरा घाम लागिरहेछ नि, धेरै समयपछि घाम लागेको क्या आज, चटक्क घाम लागिरहेको छ, अल्छी लागिरहेछ, हल्का निन्द्रा पनि लागे जस्तो भइरहेछ। अघि म समूहमा गएको थिएँ नि त, अनि ढिलो भएर मैले भिडियो बनाइनँ, थोरै मात्रै बनाएँ। मेरो बाख्रा त त्यो जङ्गलमा लगाएको छु। अब म चाहिँ यताबाट बस्छु, यहाँ बस्छु म चाहिँ, यहाँ बसेर बाख्रा पारिको हेर्नुपर्ने हुन्छ साथीहरू। म चाहिँ अब बसेँ, लास्ट गर्मी भयो। छि खुट्टा खुट्टा बाफ्यो क्या गर्मीले। लुजा हेर्नु न जङ्गल, गाउँघरको चाहिँ डाँडा काँडा हरियाली वन पाखै रमाइलो हुन्छ क्या है। मौसम हेर्नु न, मौसम हेर्नु क्या दामी भइरहेको छ होइन। अहिले चाहिँ पानी घाम पनि त्यस्तो लाग्ला जस्तो भइरहेको छैन, बादल हल्का लागिरहेको छ, तर मौसम एकदम धेरै शीतल भइरहेको छ होइन। अब कति बेला पानी परिदिन्छ अनि कति बेला घाम लागिदिन्छ, टुङ्गै हुँदैन क्या। अहिले अघि कस्तो मजाले घाम लाग्दै थियो नि होइन, पानी कस्तो मौसम खुल्ला भइरहेको थियो, फेरि अहिले स्टार्ट गरिदिइहालेको क्या पानी पर्न अचम्म। म त कस्तो सक भइदिइराखेको क्या। अब त दसैँ आइसक्यो यार, दसैँमा त कमसेकम पानी रोकिनु पर्दैन। के हो यो पानी यस्तो? यो पानी चाहिँ के हो यो? हेर्नु न यो पानी, ऊ कसम कत्रो ठुलो पानी पर्यो। अब म के गर्नु, म चाहिँ के गर्नु भने पानी पर्यो। एक्लै जङ्गलमा कराउँदै बस्नुको मजै बेग्लै हुन्छ नि यार। मेरो हालत हेर्नु न साथीहरू, मेरो हालत हेर्नुहोस्, मेरो हालत। पानी नपरेर घाम लागे हुन्न र, मेरो बाख्राहरू त अनि भोकै हुन्न र। हेर्नु न अब म यहाँ छु अनि यहीँ घाम लागिरहेछ क्या, यहीँ पानी यहीँ मर्ने परिरहेछ। के हो र यस्तो यो अचम्म क्या। अघि यत्रो पानी थियो, अहिले यी पानी यत्तिको पानी भइसक्यो भनेपछि साथीहरू पानी कतिको पर्दो रहेछ त। मेरो बाख्रा अहिले यहीँ आएको थियो, कता गए मलाई नै थाहा भएन। आँखा झिमिक माल गायब।
यो बर्खाको टाइममा चाहिँ अब यो बर्खा भन्नु कि के भन्नु क्या, यो हिउँदो भन्नु कि बर्खा भन्नु यार। दसैँ लागिसक्यो तर यो पानी भनेको पर्न छोड्दैन क्या, म अचम्म लाग्छ क्या। ला यहाँ ढोल लडेको। साथीहरू, अब म चाहिँ बाख्रा खेदाउन जाँदैछु। बाख्रा आएन पानी परेर है आज त। अनि बाख्रालाई पनि मजाले चर्न पाएन नि त, बाख्रा पनि आज मजाले चर्न पाएन। म चाहिँ बाख्रा लिनको लागि माथि जाँदैछु। मेरो बाख्रा चाहिँ माथि छ। घर लाने समय भइसक्यो तर मेरो बाख्रा झरेन, त्यही भएर म बाख्रा लिन जाँदैछु अहिले। मेरो बाख्रा ऊ माथि चर्दैछ क्या, म तपाईँहरूलाई देखाउँछु ल। उहाँ छ मेरो अरू बाख्राहरू चाहिँ। ल हिँड्नु घर, बिचराहरू सबै भिजी गएछ। अनि आइज ल, आइज ल, बेला। अब चाहिँ म बाख्रा झार्छु, सबै भेला पार्नुपर्ने हुन्छ नि त। कता कता छ खोइ अरूहरू चाहिँ खोइ। आमामा हेर्नु न, यति साह्रो भिजेको बाख्रा बिचरा कति धेरै भिजेको छ। आइज ल, कता कता गए? अघि त यतै हुँदै थियो त, कुनै डाँडा पारी पुगिसक्यो यार, मार्छ भरे अर्काको बाली खाइदियो भने त। गएको आइज ल, बेला बे। कहाँ कहाँ छ न हो न, पर पुग्यो। पानीको ट्याङ्की हेर्नु न, पानी पुरा भरेर उम्रिरहेको छ। अघि त्यत्रो पानी पऱ्यो होइन, अहिले म यस्तो झास यस्तो घारीभित्र हिँड्नुपर्ने अवस्था छ, मभन्दा लामो लामो जङ्गलभित्र। अब तपाईँहरू आफै भन्नु त, म अघि छाता ओढेको के काम भयो? सबै म भिजिसकेँ। कुनै कुनै आधी गयो आधी गएन। यो पानीले क्या बाख्रा सबै बिजोग बनायो क्या, कता कता लथालिङ्गै बनाइदियो क्या पानीले। माथिको कता गए? बेला खोर खोर खोर। ल आधी बाख्रा छैन है मेरो। यति गाह्रो भयो बाख्रालाई भेट्नै गाह्रो भयो। आधी बाख्रा उतै छ साथीहरू, बाख्रा आधी पर छोडाएको छु, आधी यता पर पुग्यो क्या, किनभने यता बाली छ नि त, घर जाने बाटोमा बाली छ क्या नि, बोडीहरू छ नि त, अनि खाइदियो मलाई त मार्छ या। ए, कुन सकिनँ। पानी लाजा यस्तो लथालिङ्गै बनाइदियो। ओ यहाँ छ, म देखाउँछु ल। बोडी खाँदैछ, मलाई मार्छ देख्यो भने। हेर्नु न, यहाँ बोडी खाँदैछ, मार्दैन नि। अब मलाई यहाँ देख्यो भने यस्तो दुःख दिन्छ नि बाख्रा चाहिँ कस्तो। म त हेर्नु न, आमामामामा। ए भरे खाइहालेछ नि, अब मलाई मार्छ है ल। यो बाख्रा त नि के भन्नु अब, घर पो जान्छ उसको साथीहरू नै, के भन्नु र, मार्छ मलाई चाहिँ। छिटो आइज, छिटो आइज न, छिटो आइज। मार्छ होला मलाई, मलाई त टिपेर पछार्छु होला हौ। लु हौ, के रिस उठ्छ तिमीहरूलाई, कसले त आउनु लाग्थ्यो, लात्ती लात्ती दिउँ। तिमीहरूको बाउ खै? हँ? ऊ मार्छ नि, यति धेरै खाइदियो है। यस्तो हुनु पनि यस्तो बनाइदियो अहिले हो 5 मिनटमा। कसम भनेको साथीहरू, मेरो तेल निकालिदियो आज त। छ्या, पानी परेर यस्तो लथालिङ्गै बनाइदियो क्या बाख्रा पनि। हेर्नु न, आधी यहाँ आएको छ, अब आधी आइपुगेकै छैन, कहाँ छ कहाँ छ। किनभने यता अगाडि आइगयो र म यता अगाडि आइहाल्नु पर्ने भयो क्या, त्यही भएर अरू बाख्रा कहाँ छ थाहा छैन। अब म एकछिन वेट गर्छु, सायद आउँछ होला नि। दुःख पाइस् मङ्गले आफ्नै ढङ्गले भने जस्तो आज पानी परेर यति धेरै दुःख दियो।
फेरि आधी बाख्रा म लिन जङ्गल जाँदैछु। ए भगवान्, आधी यतै छोडिराखेको छु मैले। यति धेरै दुःख पाएँ नि कसम आज मैले। म त यो बाख्रालाई त कचक कुचुक पारेर नि के गर्नु जति भइरहेको छ क्या, दिमाग कान्छी तातिरहेको छ। कहिलेकाहीँ यस्तो हुँदो रहेछ होइन, सधैँभरि मान्छेलाई एकै नास नहुँदो रहेछ। अरू बेला ल्यायो जङ्गलमा लायो अनि टक्क चढेर आफै झर्थ्यो। आज म कति दुःख पाइसकेँ होइन, यति दुःख पाइसकेँ। साला उहाँ भित्तामा चढिरहेको छ, यता पारि चढिरहेको छ। अनि के भन्नु काम म त बाख्रा त हेर्नु है ल, अघि जहाँ थियो अहिले पनि त्यहीँ छ त्यो बाख्राहरू। त्यहाँ नै परेर बसिरहेको छ। छिराउ छिराउ। पानीले गर्दा आज बाख्राहरू यस्तो लथालिङ्ग भयो नि साथीहरू, यस्तो लथालिङ्ग भयो है। आइज पछाडि। अब यस्तो कुदाउँछु नि यिनीहरूलाई, यस्तो रनिङ दियाउँछु। जा। कुद्छ पो त, भिजेर कस्तो भइरहेको छ है। तिमीहरू पछाडि बस्दै आऊ। हिँड्नै नसक्नेहरू पछाडि भइरहेको छ। बाख्राले यस्तो दौड मार्छ नि। यता माथि छ कि पछि गएको छ। आइज। के भन्नु र, बल्ल बल्ल अरू यो आइज। मलाई हैरानै भइसक्यो। छिटो आइज। आज त कस्तो धेरै रात पऱ्यो बाख्रा भेला पारी हिँड्दा नै। आज त यति नै, म चाहिँ भिडियो यहीँ इन्ड गरेँ। आजलाई चाहिँ अब घर पुग्न लागेको। Okay, bye bye.